हेलो नमस्ते, बी फुडी विथ रुबीमा सबैलाई स्वागत छ। आज मैले तपाईहरुको लागि छिट्टो र सजिलो फ्रुट कस्टर्डको रेसिपी लिएर आएकी छु। मैले एकदमै थोरै इन्ग्रिडिएन्टले सिम्पल पाराले बनाएर देखाउने छु। दुध फलफूलहरूले गर्दा यो एकदमै न्युट्रिसियस रेसिपी हो। आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। एउटा कराईमा आधा लिटर 500 ग्राम दुध राखेर यसलाई राम्रोसँग उम्लिन दिनुपर्छ। दुध सक्दो बाक्लो लिनुहोला। पातलो दुध छ भने चाहिँ त्यसमा राम्रो क्वालिटीको दुध पाउडर राखेर बाक्लो बनाउँदा पनि हुन्छ। सानो ग्यासमा एकैछिन पाकेपछि यसमा 4 ठुलो चम्चा चिनी राखेर चिनी बिलाउने गरी राम्रोसँग चलाएर यसलाई सानो ग्यासमै खिम्टिन छोडिदिनुपर्छ। अब यसमा हाल्ने कस्टर्ड पाउडरको घोल रेडी पार्नुपर्छ। त्यसको लागि हाफ कप दुध र कस्टर्ड पाउडर चाहिन्छ। यस्तो प्याकेटमा कस्टर्ड पाउडर सजिलै सुपर मार्केटतिर पाउँछ। मैले भ्यानिला फ्लेभरको लिएको छु, तपाईहरुले जुन फ्लेभरको लिनुभए नै हुन्छ। यसरी हाफ कप दुधमा 3 सानो चम्चा कस्टर्ड पाउडर हालेर राम्रोसँग मिक्स गर्नुपर्छ। यो कस्टर्ड पाउडर तातो दुधमा राम्ररी मिक्स हुँदैन, डल्लो डल्लो पर्छ। त्यसैले काँचो दुध तर रुम टेम्परेचरमै मिक्स गर्दा चाहिँ ठिक हुन्छ। यो कस्टर्ड पाउडरको सट्टा दुधमा 2 चम्चा कर्नफ्लोर, 1 पिन्च ओरेन्ज फुड कलर र फ्लेभर बास्नाको लागि 2 थोपा भ्यानिला एसेन्स हाल्नुभयो भने हुन्छ। मलाई चाहिँ रेडिमेड कस्टर्ड पाउडर लिनु नै सजिलो लाग्छ। यता दुध सानो फ्लेममा पाकेको पनि 7 मिनट जति भयो। अब यसमा अघि रेडी गरेको कस्टर्ड पाउडरको घोललाई अलिअलि गर्दै राख्नुपर्छ र साथसाथै चलाइ पनि राख्नुपर्छ। चलाउँदा भाँडोको भुइँमा मजाले छोएर नै चलाउनुपर्छ, नत्र कस्टर्ड पाउडर कराईमा टाँसिएर चाँडै नै डढ्ने गर्छ। यो घोललाई उम्लिँदै गरेको दुधमा पनि राख्नु हुँदैन, यो राम्रोसँग मिक्स हुँदैन र डल्लो डल्लो पर्छ। यसरी 3 मिनट जति लगातार चलाएर पकाएपछि यसमा म 3-4 थोपा भ्यानिला एसेन्स राख्दैछु। यो भ्यानिला एसेन्सले बास्ना बढाउने काम गर्छ, स्वादमा केही फरक पार्दैन। तपाईहरुसँग छ भने हाल्नुहोस्, नत्र नहाल्दा पनि हुन्छ। यो टोटली अप्सनल हो। राम्रोसँग मिक्स गरेर हेर्नुहोस्, यतिको बाक्लो भएपछि फ्लेम अफ गरेर यसलाई सेलिन दिनुपर्छ। पकाएकै भाँडोमा सेलाउँदा पनि हुन्छ, तर त्यसको लागि लगातार चलाइराख्नु पर्ने हुन्छ, किनकि फ्लेम अफ भए पनि भाँडो त तातो नै हुन्छ, त्यसले कस्टर्ड दुध डढ्नु सक्छ। कस्टर्डको घोल हालेर 4 मिनट जति पकाउँदा नै यो राइट कन्सिस्टेन्सीमा आउँछ। यसलाई धेरै बाक्लो बनाउनु हुँदैन, पछि यो जमेर आफै बाक्लो बनिन्छ। यसरी कुनै भाँडोमा ट्रान्सफर गरेर सेलाउन दिनुभए पनि हुन्छ। यो सेलाउने टाइममा फ्रुट काटेर रेडी पार्नुहोस्। यो सेलाउन अलिक निकै नै टाइम लाग्छ, तपाईहरुले फ्यानको हावाले सेलाउनु भए पनि हुन्छ। मैले यत्तिकै छोडिदिएको थिएँ, मलाई लगभग 12 मिनट जति लाग्यो। अहिलेको मौसममा मैले यही चारटा फ्रुट्स किवी, अनार, केरा र स्याउ मात्र पाएँ। तपाईहरुले आफ्नो स्वाद अनुसार मार्केटमा के के फ्रुट्स पाउनुहुन्छ त्यही अनुसार राख्नुहोला। विशेष यसमा कालो हरियो अङ्गुरको स्वाद नै राम्रो हुन्छ। आँप अनारस पनि राख्दा हुन्छ, तर पानी छोड्ने फ्रुट जस्तै खरबुजा, सुन्तला चाहिँ नराखेकै ठिक हुन्छ। यसरी सबै फ्रुट्सलाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई यतिकै सर्भ गर्दा पनि हुन्छ, तर 2 घन्टा जति फ्रिजमा सेट चिल गरेर खानुभए स्वाद अझ मिठो हुन्छ। हेर्नुहोस्, यो अहिले यतिको लिक्विड फर्ममा छ। यसलाई म छोपेर अब 2 घन्टा जति फ्रिजमा सेट हुन राखिदिनेछु। हेर्नुहोस्, 2 घन्टापछि हाम्रो फ्रुट कस्टर्ड जमेर सेट भइसकेको छ। यति बेर अब यसलाई धेरै चलाएको चलाइ गर्नु हुँदैन। मैले तपाईहरूलाई यसको कन्सिस्टेन्सी देखाउन यतिको चलाउँदैछु। हाम्रो फ्रुट कस्टर्ड रेडी भइसकेको छ। यो फ्रुट कस्टर्ड बनाउन समरीमा इम्पोर्टेन्ट टिप्स भन्नुपर्दा, फर्स्टमा कस्टर्ड पाउडर तातो दुधमा मिक्स गर्नु हुँदैन। सेकेन्ड, पाउडर धेरै मात्रामा पनि लिनु हुँदैन। थर्ड, कस्टर्डको घोललाई दुधमा एकैचोटि सबै हाल्नु हुँदैन। फोर्थ, कस्टर्डको घोललाई दुधमा हालेर कन्टिन्युसली चलाउनु पर्छ। फिफ्थ, कस्टर्ड मिल्कलाई धेरै बेर पकाएर धेरै बाक्लो पनि बनाउनु हुँदैन। यो त भए केही टिप्सहरू।
फ्रुट कस्टर्डलाई माथिबाट फ्रुट्सले गार्निस गरेर सर्भ गर्नुहोला। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् र मन परेमा लाइक सेयर पनि गरिदिनु होला। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनुहोस् र have a good time. Bye bye.